आजभन्दा 15 वर्ष अघिको कुरा हो। त्यति बेला प्रधानमन्त्री थिए डाक्टर बाबुराम भट्टराई। तिनै भट्टराई नेतृत्वमा काठमाडौं उपत्यकाका बागमती, विष्णुमती, मनोहरा र धोबी खोलाका किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई व्यवस्थित बसोबास गराउने योजना बन्यो। सोही अनुसार काठमाडौँको नागार्जुन नगरपालिका 1मा केही अपार्टमेन्टहरू बने। उपत्यका विकास प्राधिकरण अन्तर्गतको इचङ्गु नारायण जग्गा विकास आयोजनासँग 8 रोपनी जग्गा खरिद गरेर सहकारी विकास तथा भवन निर्माण विभागले 12 करोड रुपियाँ खर्च गरेर यी भवनहरू निर्माण गरेको थियो।
बाबुराम भट्टराई चाहिँ देशको प्रधानमन्त्री हुँदा र आवास तथा भौतिक मन्त्री चाहिँ हिसिलायामी हुँदाखेरिको समय चाहिँ यो चाहिँ सुकुम्बासीलाई स्थानान्तरण गर्ने भनेर बनाएको बिल्डिङ भन्ने कुरा हामीले पनि सुनेको मात्रै हो। त्यतिखेर स्थानीय तह थिएन, त्यतिखेरको बेला स्थानीय तह नै थिएन नि त हजुरको।
डाक्टर भट्टराईले विभिन्न सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता अनुसार उपत्यकाका खोला किनारमा रहँदै आएका सुकुम्बासीका बारेमा विस्तृत अध्ययनपछि नै उनीहरूको उचित व्यवस्थापनका लागि यी भवनहरू निर्माण गरिएको थियो। उनका अनुसार करिब 3 महिनाको विस्तृत अध्ययनपछि वास्तविक सुकुम्बासीको तथ्याङ्क निकालेरै यी भवन निर्माण गरिएको हो। सो अध्ययनका क्रममा असुरक्षित र अव्यवस्थित रूपमा नदी किनारमा रहँदै आएका मध्ये वास्तविक सुकुम्बासीभन्दा धेरै हुकुमबासी अर्थात् नक्कली सुकुम्बासी भएको पाइयो। सोही तथ्याङ्कका आधारमा उनीहरूलाई स्थानान्तरण गर्न सहरी विकास मन्त्रालयद्वारा निर्माण सुरु गरिएका यी भवनहरू करिब 5 वर्षपछि तयार भए। सहरी विकास मन्त्रालय अन्तर्गतको जिल्ला इकाइले निर्माण गरेका यी भवन निर्माण पश्चात आवासविहीनहरूलाई राख्ने गरी व्यवस्थापन गर्न काठमाडौं उपत्यका विकास प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। सुकुम्बासी आवासको काम सुरु भए यता देशमा दशौं पटक प्रधानमन्त्रीहरू परिवर्तन भए, तर सुकुम्बासीहरूले आफ्ना लागि बनेका यी भवनहरूमा बस्न अझै पाएका छैनन्।
यो खोला छेउमा त कसैलाई पनि लहर छैन बस्नलाई, एउटा बाध्यताले बसेको। काहीँ सरकारले अब काहीँ त्यस्तो मिलाइदियो भने हामी जान्छौँ पनि बस्छौँ पनि। अब यस ठाउँमा त यस्तै हो। खोला छेउमा पहिला पहिला त झन् धेरै गनाउने, अलिक गनाउनु कम भयो, धेरै नै माटो हाल्यो। काहीँ पायो भने जाने इच्छा छ।
सुकुम्बासीहरू सरकारले बनाएका भवनमा जान तयार छन्, तर सुकुम्बासीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुकुमबासीहरूले त्यहाँ नजान दबाब दिन्छन्।
बुझाइमा फरक छ यो सुकुम्बासी हुकुमबासी, यो बुझाइमा फरक छ। जुन ठाउँमा अहिले बसिरहेछ त्यो सुकुम्बासी नै बसिरहेछ, जसको भूमिहीन छैन, जो चाहिँ भूमिविहीनको दलितहरू छ तिनीहरू नै बसिरहेछ। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई लिएर जानलाई कुनै समस्या छैन। तिनीहरूलाई लिएर जान नखोज्नेहरू चाहिँ ती हो हुकुमबासी। हुकुमबासी त्यहाँ बसेको छैन, कोही पनि हुकुमबासी त्यहाँ बसिरहेको अवस्था छैन। तिनीहरूको राम्रै घर छ नि त। त्यो ठाउँमा आफ्नो कब्जा जमाएर त्यो ठाउँलाई चाहिँ बहालमा दिएर उसले चाहिँ सदुपयोग गरिरहेछ, तिनीहरूलाई गाह्रो परेको हो।
वर्षातको समयमा सुकुम्बासीलाई रात कटाउने मुस्किल छ, तर नक्कली सुकुम्बासीहरूको दबाबले उनीहरूले खोला किनार छाड्न सकेका छैनन्।
पानी आउन त निन्द्रा लाग्दैन नि, अब खोला आउँछ कि भनेर डर हुन्छ। अब पहिला एकचोटि यहाँ अहिले 2 वर्ष 3 वर्ष भयो होला, एक्कासी पानी पस्यो, ऊ माथि भएर ठुलो पानी आयो, थाहै नपाइकन पस्यो। त्यो बेलामा कपडाहरू धेरै भिज्यो, चामल सामल पनि भिज्यो, कुखुराहरू पनि मऱ्यो। त्यो बेला कुखुरा पालेको थिएँ, अनि त्यो मरिकन पाल्नै छोडेँ मैले। पानी पऱ्यो भने त निन्द्रा आउँदैन। त्यस्तै हो, त्यस्तै बाँच्नु परेछ, अब त्रासमै बाँच्नु परेछ।
काठमाडौँका नदी किनारमा रहेका सक्कली सुकुम्बासीहरूलाई सुविधासहितको भवनमा व्यवस्थापन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईका पालामा 2069 सालमा निर्माण कार्य सुरु गरेर 2074 सालमा निर्माण सम्पन्न भएका यी भवनहरू अहिले भूत बङ्गला बनेका छन्। यहाँका 5वटा भवनमा 237वटा फ्ल्याट छन्। हाल सुकुम्बासीका निम्ति निर्माण गरिएका यी संरचनामध्ये केही सङ्घीय र स्थानीय तहले आफू खुसी मनोमानी रूपमा प्रयोग गरिरहेका छन्। मन्त्री परिषदबाटै निर्णय भएर पहिला दुई भवन मानव सेवा आश्रमले सेल्टरका रूपमा प्रयोग गर्दै आएको छ।
यहाँ चाहिँ 5वटा भवनहरू छ। 5वटा भवनहरूमा दुईवटा भवन चाहिँ क्याबिनेटको निर्णयबाट चाहिँ मानव सेवा आश्रमले प्रयोग गरिरहेको अवस्था छ। यहाँ चाहिँ यो माथिल्लो ब्लकमा चाहिँ 3टा भवनहरू छ। त्यो 3टा भवनमा एउटा भवनमा चाहिँ वडा कार्यालय, वडा अन्तर्गत नै चाहिँ प्रहरी पिकेट, त्यसै गरी वडाको चाहिँ सहरी स्वास्थ्य चाहिँ सञ्चालन भइरहेको छ यहाँबाट।
कोभिड महामारीका समय आइसोलेसन सेन्टरका रूपमा प्रयोग गरिएका भवनमा हाल पालिकाले आफूखुसी सहरी स्वास्थ्य कार्यालय, अस्थायी प्रहरी बिट तथा वडा कार्यालय सञ्चालन गर्दै आएको छ। गत 3 पुस 2080मा सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गरेको फैसलाको केही दिन अघि सार्वजनिक पूर्णपाठले काठमाडौं उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको छ। पूर्णपाठमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। सुकुम्बासीको स्थानान्तरणका लागि सर्वोच्चले यिनै भवनहरूलाई विकल्पमा दिएको छ। तर नागार्जुन नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रामेश्वर लामा यी भवनमा ढल, खानेपानी, बिजुलीको व्यवस्था नभएकाले तत्काल सुकुम्बासीलाई ल्याएर राख्न नसकिने अवस्थामा रहेको बताउँछन्।
भवनको चाहिँ समग्र रूपले भन्दाखेरि चाहिँ भौतिक अवस्था चाहिँ जुन चाहिँ भवनको अवस्था एउटा यही हजुरहरूले देखिरहनु भएको छ, मानव सेवा आश्रय चलाइरहेको भवनहरू छ। दुईवटा भवनहरू लगभग चाहिँ मान्छेले प्रयोगविहीन भएको कारणले गर्दा चाहिँ अस्तव्यस्तकै अवस्थामा छ। यो भवनहरूमा जसरी चाहिँ खानेपानीको चाहिँ व्यवस्था छैन, होइन, ढलको उचित किसिमको व्यवस्था छैन, होइन, भवनको चाहिँ उचित किसिमले चाहिँ यसलाई प्रयोग नभएर हो, यसको मर्मत सम्भार नभएर हो, जुन किसिमले हामीले प्रयोग गर्ने भवनहरू जस्तो चाहिँ नियमित रूपले प्रयोग गर्ने भवनहरूको जस्तो अवस्था चाहिँ छैन।
सङ्घीय सरकारले ढल, खानेपानी, बिजुलीको व्यवस्था गरेरै सुकुम्बासीलाई यहाँ ल्याउने हो भने पनि शिक्षा, स्वास्थ्य, रोजगार तथा सुरक्षाको ग्यारेन्टी पनि सङ्घीय सरकारबाटै नहुने हो भने अर्को दुर्घटना निम्तिन सक्ने बताउँछन्।
राज्यले निर्णय गर्नु कुरा त स्वाभाविक कुरा छ, त्यो निर्णय कुरा गरेको हामी स्थानीय निकायले भएपछि त्यो कुरा मान्नै पर्छ। तर स्थलगत रूपले पनि आएर चाहिँ यहाँ हेरिदिनुपर्छ क्या, यो उपयुक्त छ कि छैन। अहिले सामान्यको भन्यो भने हामी जतिसुकै गरिब भयो भने हामी मोटरसाइकल चढ्छौँ। यो बिल्डिङमा अहिले मैले जुन हामी अहिले गफ गरिरहेको छ, यो वडा कार्यालय भयो बिल्डिङ 40 परिवार हुन्छ, 40 परिवारको पार्किङको कुरा खै देख्नुहुन्छ हजुरहरूले? देखेन, सामान्य कुरा हो नि त पार्किङ भने। अनि फेरि सुकुम्बासी दाजुभाइहरू भनेको विभिन्न जात भएको, विभिन्न धर्म मान्ने, विभिन्न संस्कार संस्कृतिमा हुर्केको व्यक्तिहरू छ नि। सिङ्गो हामी हिजो साबीको रानीमा बस्ने, हिजो पुर्खौँदेखि चाहिँ 6-7 पुस्तादेखि भएको मान्छेले त कहिलेकाहीँ विभिन्न किसिमका कुराहरूमा चाहिँ समस्या आउँछ भने यहाँ त विभिन्न जिल्लाको मान्छेहरू छन्, विभिन्न चाहिँ जातको, विभिन्न धर्म मान्ने, विभिन्न राजनीतिक आस्था भएको मान्छेहरू त छ त। ती कुराहरूबाट पनि त कुनै न कुनै समस्या त आउन सक्छ नि त। त्यो कुरा त त्यो राज्यलाई पनि थाहा छ। कमसेकम ती कुराहरूको पनि अन्त्य हुन सक्नु पर्यो क्या। मैले भने नि ती किसिमका विभिन्न किसिमका समस्याहरू आउँछ भने त्यस्तो समस्या पनि भोलि हुन सक्ने समस्याहरूको समाधानको पनि उपाय हो अथवा समाधानको कुरा पनि खोजेर चाहिँ राज्यले यो ठाउँमा ल्याएर राखिदिनुपर्छ भन्ने कुरा हो। ल्याउने कुरामा राख्ने कुरामा चाहिँ मेरो आफ्नो कुरा त्यो हो।
15 वर्ष अघि बाबुरामले सुकुम्बासीका लागि खोजेको विकल्प र हाल सर्वोच्चले दिएको आदेश सहजै कार्यान्वयनमा आएर सरकारले बनाएका भवनमा सुकुम्बासीले बस्न पाउने अवस्था अझै देखिँदैन।